अब चाहिँ म गएको यहाँ टार्जन स्कुल हेर्नु। मैले माया लाग्यो, यहाँ केटाकेटीहरू खेल्दै रहेछ।
टार्जन स्कुलको ड्रेस चाहिँ के हो? लुगा नफेरेको हो त्यहाँ।
कस्तो कस्तो मजा छ अन्त स्कुलको युनिफर्ममै खेल्नु। खेल्नुको हतार त हुन्छ अब। हामी पनि त्यस्तै थिएँ जस्तो लाग्छ। नानीहरू खेल्दै रहेछ यहाँनिर चाहिँ स्कुल छुट्टी भएर। ल हेर्नु न। औ, के गरेको?
स्कुलबाट हेर, लुगा नफेरी।
पानी थाप्दै रहेछ। आम्मामामामाम, कहिले भरिन्छ होला नि उसको पानी। लुगा नफेरेको किन? हाँ? औ, कुन क्लासमा पढ्छौ?
नर्सरी।
ए, नर्सरीमा पढ्छौ? खै हेरौँ, यता हेरौँ। खै एबिसिडी भन त, भन त एबिसिडी सुनौँ। नर्सरी स्कुल पढ्नेको, ए नर्सरी पढ्नेको।
बल्ल बल्ल।
मजा लाग्छ स्कुलमा? हेर न यता, मजा लाग्छ स्कुलमा कि अल्छी लाग्छ स्कुल जानु?
बुढी।
बनाउँदैछु है। कस्तो राम्रो देखेको हौ। कस्तो राम्रो बनाएछ है, शीतल राम्रो देखेको।
ऊ रम्बीहरू देखेको हो नि त।
वा,
उयो के पो
यहाँबाट चाहिँ सबै रम्बी खोलाहरू देख्छु। कस्तो राम्रो देखेको हेर्नु न आमा।
खै।
हो, ऊ चाहिँ उयोबाट आएको पानी भर्दै रहेछ ऊ चाहिँ, दिदीले पानी।
हेर, हामी यो बाखातिर घाँसमा जान्थ्यौँ, यहाँ तल तल पुग्थ्यौँ अन्त घाँसमा यहाँ तलतिर बिसाउँथ्यौँ।
हेर्नु न। यहाँबाट यहाँ यो ओह्रालो, यो जङ्गल भएर चाहिँ ऊ तल रम्बी जान्छ है आमा।
अन्त यो ओह्रालो यो बाटो रहेछ अझै।
यहाँ पुग्छ, रम्बी पुग्छ। कसरी चाहिँ कुन कसरी जानु होला यो ओह्रालो चाहिँ आमा?
बाटो छ नि त हौ अन्त।
डरै लाग्दो। घरहरू पनि छ क्या हौ?
बाटो ऊ तल घर छ त अन्त।
कसको घर हो?
अघि दिदी बसिरहेको थियो नि त्यहाँ, उनीहरूको घर हो।
ए, राम्रो बनाइदिएछ। ओ, भरिसक्यो पानी। नर्सरीमा पढ्छ अरे हेर्नु आमा, नर्सरीमा पढ्छ अरे।
अँ, किन लुगा बदली नगरेको स्कुलको? हाँ, कहाँको तिम्रो घर कहाँ छ? हाँ, घर खोइ?
घरको हरायो अरे। ए, फोटो खिचिदिन्छु आमालाई, हाँस्नु न भनेको हाँस्नै मान्दैन हौ। हाँस्नु न आमा, अलिक मजाले हाँस्नु न। किन चाहिँ नहाँस्नु भएको भन्नु त?
उयो छ मेरो कालो मुसाले हाँस्छ त।
यता के हुन्छ अन्त हेर्नु।
हाँसिन।
हेर्नु न हौ, हाँस्नु न। के साह्रो। यता हेर्नु त। कस्तो शीतल हुने है जग्गा।
के राम्रो चर्च पनि बनाएको छ।
खोइ?
चर्च।
ए, त्यो चर्च रहेछ नि त है।
अँ, त्यहाँ माथि फादर चर्च अरे, यो चाहिँ चर्च। के छ हौ दोकानमा चाहिँ? बेसी बसेर होला, यत्रो जिउ भइसकेछ। उहाँ।
को उसलाई?
मालिक भएर यत्रो भएछ।
ए।
उहाँ बोजूको चाहिँ दाजुको छोरा हो नि त।
हावा खान आउनुभएको?
हो नि।
असल छ।
तिमी घरमै छौ अहिले?
हजुर, म घरमै साफसुग्घर हुँदै।
टाढोको साथी आउनु।
नमस्ते।
नमस्ते।
हामी उहिलेको है, उहिलेकै 19 फाउन्टेनको।
उसको के पो, उसको 19 फाउन्टेन भन्ने फेमस थियो पहिला।
टोक्ने बाजेको।
हामी ट्युसनबाट आउँदाखेरि पुरा भन्थ्यो नि, याद छ?
हौ।
अँ, उसले पुरा गर्थ्यो। आमा, कति साल बितिसक्यो।
को छ घरमा चाहिँ अहिले? यहाँ घरमा?
एक्लै।
यहाँ घरमा जेठो छ नि एक्लै, छोरीहरू हुँदछ।
ल बोजू, बस ल। अब त म त योपट्टि पो लागेको छु हौ। हो। तिमीले चलाउँदैनौ? ए।
त्यतिकै हालिदिन्छ।
ल गएँ ल, बाई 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 बोजू।
हुन्छ।
मजा आउँदो रहेछ यिनीहरूलाई। के खेलेको तिमीहरू?
पिस्कारी।
पिस्कारी? अँ, हाँ? ए, रेस खेलेको। आमा, लो, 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 लो। आधा घन्टा जस्तो चौतारामा बात मारेर अब चाहिँ स्कुल अब भित्र त कहाँ पस्नुहुन्छ त हौ अन्त? ताला लगाइरहेको छ। ग्राउन्ड अन्त ऊ यो कम्पाउन्ड भन्नुभएको होला हौ। यहाँ यता, यता उयो हेर्नु आमा। स्कुल चाहिँ हो। ए। उता तल देख्दै चाहिँ एनएचपी, ए, छ्या हो, एनएचपिसी हो। म के लडबडिन्छ हौ। त्यही त। ए, हरे, मेरो बाबा पढ्नु भएको स्कुल चाहिँ। बाबाहरू स्कुल पढ्नु हुँदाखेरि चाहिँ के हुन्थ्यो अरे नि? के पक्रेँ मैले त। के हुन्थ्यो भने चाहिँ नि, के हुन्थ्यो अरे भने चाहिँ, त्यति बेला त्यो जमानामा चाहिँ पेन पेपर हुँदैन थियो अरे हो बाबाहरू चाहिँ।
बाबा, फुपूहरू पढेको।
अँ, मेरो फुपूहरू पनि पढ्नु भएको, बाबा मात्रै होइन है आमा। अन्त दलसिंह ढुङ्गा हुन्थ्यो अरे, दलसिंह ढुङ्गा चाहिँ कुटेर कुटेर हो कि के गरेर भन्नुभयो बाबाले। अन्त त्यहाँदेखि चाहिँ थैलीमा हालेर डल्लो पारेर लिएर आउनुहुन्थ्यो अरे। अन्त यहाँनिर आयो, अन्त त्यही दलसिंह ढुङ्गाले नै लेख्यो पढ्यो। यस्तो भुइँमा लेख्नु पर्थ्यो अरे, यस्तो कोरेर हो। हाम्रो बाबाहरू चाहिँ त्यो जमानाको हुनुहुन्छ। ए, हामी पहिला आउँदाखेरि त आमा यहाँनिर नि पुरा उयो फुलिरहेको थियो, त्यो घन्टी फुल क्या हो, हामी कानमा लाउने बनाउने। अहिले छैन रहेछ।
कस्तो
लाग्यो आमा?
भिन्दै लागेन, पहिला आएको र 12 वर्षमा आउँदा त अन्त।
15 भन्दै थियो अघि चाहिँ।
15 नै भयो कि, तर मैले 12 मात्रै भनिदिएको पनि र नि तर।
हँसाउनुहुन्छ मेरो आमाले पनि, 15 अरे तर
3 वर्षमा त आयो होला नि त, कोही कोही बेला त।
ए हो। ओहो।
टोटलै नआएको चाहिँ 12 वर्ष भयो हो।
हजुर। यहाँनिर उयो छ नि त, होइन आमा? आइ, आइ, आइ। ऊ। यहाँ चाहिँ अस्ति, यहाँ चाहिँ ए, टोइलेटहरू मजाले बनाइदिएको रहेछ त अन्त हेर्नु त।
कस्तो राम्रो बनाएको।
है? वाह, राम्रो बनाउनु भएको रहेछ। ए, यहाँनिर हौ, यहाँमा ग्राउन्ड भन्नुभएको यी। यहाँ चाहिँ यो जग्गामा चाहिँ पहिला नि टिकटक हुँदाखेरि म, वर्षा, नाना आएको थियो हो। यहाँनिर चाहिँ टिकटक बनाएको छ म र वर्षाले। त्यो भिडियो अझै पनि छ। ल।
के राम्रो।
कस्तो राम्रो जग्गा छ यहाँदेखि न।
अब कहाँ जानु हो त्यो?
आमा चाहिँ हत्तु भइसक्नु भइसक्यो। सी हेर्नु, कस्तो राम्रो हेर्नु न। ऊ सिरु फुलिरहेको रहेछ।
अब फुल्छ नि सिरु।
कस्तो राम्रो देखेको हेर्नु त। हो। हतार भइरह्यो मेरो आमालाई। किन चाहिँ हतार भएको त्यस्तो भन्नु त?
किन घरमा चाहिँ हतार हुँदैन होला नि नानी।
सिरु फुलिसकेछ नि, सिरु फुल्दा कस्तो राम्रो देख्छ त। बाटो चिन्दिनँ मैले चाहिँ आमालाई फोटो खिची मागेको कि यस्तो हाँसो हाँसो त फोटो खिचिदिनु भएको छ क्या आमाले। ओह, तपाईँहरू है, हँ? कस्तो हाँसो हाँसो खिचिदिनु भएछ हौ।
अब त्यो जहाँ थिच्नु गएको त्यहीँ थिचिँदै भयो त अन्त लु।
यो बनाइदिनु त, हाल्नुपर्छ त्यो।
कसरी यसरी?
अँ, फोटो के खिच्नु भनेर ल्याएर आएको नि त मैले। त्यसरी होइन, यस्तो गर्नु हो। अब हाल्नु त, अब हाल्नु। यस्तो डाउन गर्नु।
यस लु यहाँबाट चाहिँ कहाँ रहेछ अन्त? अब यहाँबाट मुनि पनि घर छ र अन्त? कता? अब यहाँबाट चाहिँ हामी तल नर्सिङ बडाको घर जानु भनेको नि त। आमालाई पनि बाटो थाहै छैन अरे हो। अब आनन्द हिँड्नु न। ओह आमा, पसिना पसिना भयो। आमालाई फोटो खिच्नु एउटा फोटो राम्रो निकालिदिनु भएको। किन त्यस्तो नभन्नु न। उफ आमा, कताबाट आफूले यतै जानुभयो त अन्त? खै घरि यताबाट जाउँ भन्नुहुन्छ, घरि उताबाट। तर यहाँनिर चाहिँ सिरू त्यो सबै फल्दाखेरि कस्तो राम्रो देख्छ, कस्तो मजाले सफा रहेछ स्कुल त। तर को ऊपर हुनुहुँदो रहेछ त अङ्कल। अङ्कललाई सोध्नु न। अङ्कल पनि छक्कै पर्नुहुन्छ होला, कहाँ गइरहेको।
दाजुको घर जानु बाटो चिनिन नर्सिङ दाजुको घर कहाँबाट जा बाटो? ए फोटो खिचेर के के बनाइबसेर नि हो त
साह्रो मजा हेर्नु न आमा, नानीहरूलाई अझ खेलिरहेको रहेछ।
बाटो नचिनेर झन् त्यो ओह्रालो नचिनेको बोल्दैन पनि त अन्त।
कामले थाकिरहेको
अहिले पो चिन्दैछु त। मिस्त्री गर्दो रहेछ नि त है, ठिकै छ त अन्त, मिस्त्रीसँग रहेछ नि त। ओ यो फोटो खिचेर हो के के बनाउँछ बनाउँछ अहिलेकोहरूले गएको त हो त।
यहाँबाट यसो जानु छैन,
यहाँबाट यताबाट
हजुर,
ए ऊ स्कुटी ऊ त तलनिर एउटा त्यो ओह्रालो ओह्रालो भन्नु कहाँ भेट्थ्यो?
तलै पुग्छ नर्सिङको घर।
ए झन्डै गएको के चिनेर
गएको भए हुन्छ नि त आमा।
भिड बढेको नि त्यता त।
नर्सिङ दाजुको त्यो भाउजूलाई पनि हेर्नु मन लाग्छ हौ, नर्सिङ दाजुको भाउजूलाई। ए भाउ
हजुर हजुर
यसो हरियो परी खिच्नु हुने त फेरि।
हजुर, मेरो यो योजना छ। हजुर हजुर,
योजना मुखिया
YOZNA छ। फेसबुकमा पनि छ हो, युट्युबमा पनि छ। सब्सक्राइब गरिदिनु ल, फेसबुकमा फलो गरिदिनु ल।
अङ्कल भन्न अन्त के हो सानो
अङ्कल ए हजुर, चिनिला कसलाई पनि।
एकजना चिनिस् त्यो विनयको मामा माइला अघि मसँग बोल्यो।
खोइ ए मामा, म त जेठा मामालाई मात्रै चिन्छु त।
उनी चाहिँ माथिल्लोपट्टिको चाहिँ।
आमामा कहाँ हो आमा घर चाहिँ? हँ,
अघि हामी ऊ पर आएको यो त्यसो बाटो आइपुग्छु
गएको भए गएको गएको हुन्थ्यो। आएको मामा रे?
माइला मामा
माइला मामा त कहिले माथि आउनु हुँदैन थियो नि त।
पहिला पहिला त आउँथेन, किन आउँथेन?
मलाई थाहा छैन, हामी सानै थियो। जेठा मामा मात्रै याद छ मलाई। आमा नर्सिङ बडाको पनि कहानी छ है। के कहानी छ भन्नु त? म सानो हुँदाखेरि चाहिँ नि हाम्रो बाजे हुँदाखेरि नर्सिङ बडा हाम्रोमा पुरा आउनुहुन्थ्यो है आमा, पुरा आउनुहुन्थ्यो कि। अन्त मलाई चाहिँ मेरो दिदीहरूले क्या, दुईजना नानाले नि, तिमी त यहाँ घरको छोरी होइन त, तिमी त नर्सिङको छोरी त भन्थ्यो कि। है आमा, तिमी यो घरको छोरी होइन, तिमी त नर्सिङको छोरी त भन्थ्यो नि त मलाई सानोमा। अन्त म पुरा रुन्थेँ।
पुरा रुन्थ्यो कि होइन भन्दा पनि के हो पार्थ्यो नि मलाई के हो नर्सिङको छोरी हो भनेर। आया कति भयो तर नदेखेको मैले नर्सिङ बडालाई, सानोमा देखेको, त्यहाँदेखि देखेको छुइनँ। त्यो सानोको नर्सिङ बडा चाहिँ याद छ मलाई अनुहार। गोरे हुनुहुन्छ है आमा? है गोरे हुनुहुन्छ है। आम्मा होला, यहाँ भित्रभित्र घर पो रहेछ त है। कहाँ आयो? यहाँ भित्रभित्र घर पो रहेछ त, यहाँतिर यहाँतिर यहाँतिर। कहाँ आइपुग्यो हौ हामी? हौ माथि भ्लग हो भनेर नाम के छ भनेर सोध्नुभयो नत्र भने त। नत्र भने त अरूहरूले भ्लग गरेकोहरू मन पराउँदैन नि त के। अन्त मलाई पुरा अप्ठ्यारो लाग्छ क्या। एक त म बेसी बोल्दिनँ हो, बेसी बोल्नु सक्दिनँ। बोलेको भनेको नि आफ्नो घर परिवारसँग, फ्यामिलीसँग, साथीहरूसँग हो। तर अब आफ्नो घर परिवार साथीहरूसँग त फेरि भेटाउँदिनँ नि, फेरि ननस्टप बोल्छु हो। तर अब कोही यसरी नयाँ मान्छेहरू देख्यो अरे भेट्यो भने त मलाई पुरा बोल्नै सक्दिनँ म। के मेरो केही उयो निस्किँदैन, शब्दै निस्किँदैन मुखबाट। म त्यो अकमकिरहन्छु हुन्छ नि। अन्त त्यही भएर हामी जस्तो मान्छेहरूलाई चाहिँ भ्लगिङ गर्नु पुरा साह्रो पर्दो रहेछ हौ। अब लाज लाग्छ हो। हँ? मेरो ब्याग खोइ? मजुर, ओ उ हेर्नु, ओ दुईवटा मजुर घुम्दै रहेछ। खोइ खोइ खोइ, ओ त्यहाँनिर खोइ। अलिकति भिडियोमा त राम्रै आएन हौ। छेउमा जाउँ न आमा, हुन्छ?
उडिहाल्छ।
ए मजुर रहेछ हौ यहाँ। बिस्तारै हिँड्नु न, बिस्तारै हिँड्नु न आमा, बिस्तारै। अघि हामी चाहिँ यहाँ माथि गएको थियो। आमा बिस्तारै जानु न, बिस्तारै। खोइ मजुर चाहिँ खोइ? ए हरायो नि। दुईवटा मजुर, दुईवटा मजुर थियो यहाँनिर हो। मजुर पनि मै जस्तो लजाउने रहेछ। मान्छे देख्यो भने गयो, गायब भयो। ला रोड पो छ त आमा, रोड पो छ त हौ यहाँनिर। ओ ओ
कहाँ हौ?
ओ
कसको घर? अब उयो नि फुलबारी जाने रोड हो।
अझै ए त्यहाँ हो। छक्क परेँ म। कहाँ कता के छ हौ? हुन्छ। हामी जस्तो लजाउने मान्छेलाई चाहिँ नि अलिकति भ्लगिङ गर्नु साह्रो पर्दो रहेछ। यस्तो के केहरू हुँदाखेरि के हो, मनमा त हुन्छ होइन, म भ्लग गर्छु, खिच्छु, बोल्छु भन्ने हुन्छ कि यो भन्छु भन्ने, तर लाजले नि हुन्छ नि त्यो उयो गर्नै सक्दिनँ। अब अझै र पनि म त अब लाज लाग्दै भए पनि त्यो गर्दै भए पनि म अब बनाउँछु होइन, आँटेर एकदम भित्रबाट। तर पनि मलाई साह्रो पर्छ। ए यहाँबाट त फुलबारी पो भेट्दो रहेछ त अन्त। ला फुलबारीको रोड पनि यस्तो भएको रहेछ है। फुलबारीको रोड पनि बनाएको रहेछ है। यो चाहिँ हाम्रो गाउँदेखि तलको गाउँ हो यो। आमामामा लु कहाँ हो भन, जङ्गल पुग्यो त उयो मङ्पुको भित्ता देख्नु थाल्यो त अब। यहाँ हो सिमलेहरू उहीँ देख्नु थाल्यो लु।